हाम्रो अर्को भिडियोमा स्वागत छ। अनि हामी चाहिँ खाना खाने ठाउँ खोज्दैछौँ। ऊ त्यहाँ पारि हिदाकाया रेस्टुरेन्ट रहेछ, अनि हिदाकाया रेस्टुरेन्ट जान लागेको। अनि यहाँ दुईजना चाहिँ खेलेर बसिरहेछ। अनि यहाँबाट चाहिँ पुरा स्काई टावर देख्दो रहेछ, अनि त्यही भएर मेरो हातले भिडियो छेकिरहेछ। अनि छोरीलाई भोक लाग्यो होला, अनुहार यहीँ गर्दैछ। यसको दुध खाने टाइमिङ पनि एकदम भद्रगोल भद्रगोल भइरहेछ। घुम्न गएपछि यस्तै हो। आजकल फेरि घरमा नि त्यति खान मान्दैन नि त, यो निहुँ मात्रै खोजेर बस्छ। अब खाना खाने ठाउँमा त पुग्न लाग्यौँ, त्यहीँ हो। तर कुरो चाहिँ के छ भनेपछि बस्ने ठाउँ कस्तो छ भने, ए टेबल सिकेरहेछ मोटो। निप्लटमा टेबल सिकेपछि सजिलो भइहाल्यो है। 20, 20, 40 सेकीको रहेछ, सायद छ होला। नखाउ न। खाना चाहिँ आइसकेको छ। यता चाहिँ मेला छ। खाना आइसक्यो। यो रुम यहाँ रुँदैछ, खाना पनि दिएको छैन। हामी चाहिँ ट्रेन कुरेर बसिरहेको छौँ। हाम्रो ट्रेन चाहिँ 19:20को छ। 19:30, 19:30 रहेछ, 19:20को म जाने हो। अनि छोरी चाहिँ निन्द्राले भुसुक भुसुक भएको छ। हामी भात खाएर भुसुक भुसुक निन्द्राले लाग्नु लागेको छ। ट्रेन अब आउँछ र यताबाट। घुमघाम पनि भयो, टिकटक पनि खिच्यो, डान्स पनि गर्यो। अब चाहिँ ट्रेन आयो, ट्रेन आउँदैछ हाम्रो। ट्रेन खिचौँ भनेको यता मान्छे पाइरहेछ, सरिता खिच्नु पऱ्यो एकछिन। हाम्रो ट्रेन आयो, अब यसैमा हो हामी जाने। अब टुप्पोमा चाहिँ खाली थियो रहेछ, उता चाहिँ खाली थियो रहेछ, टुप्पोमा जानुपर्ने रहेछ। हामी बिचमा ओर्लेर बस्नुपर्छ। बसेर यसलाई चाहिँ यहाँ नराख्नु, बाहिर निकाल्नु। युराको छेउतिर जाँदैछौँ। यो मेरो पछाडि ब्याकग्राउन्डमा देख्न सक्नुहुन्छ, यो चाहिँ अन्डरग्राउन्डको रेस्टुरेन्टहरू हो। अन्डरग्राउन्ड दामी रहेछ रेस्टुरेन्टहरू। अनि हाम्रो एराबेता आयो, हामी चढ्यौँ। हामी चाहिँ सेङ्खावा स्टेसन झरेर पनि घरतिर लाग्दैछौँ। सरिता बहिनी पनि ट्रेन चढेपछि दुई स्टेसन अगाडि झरेर घर गइन्। ट्रेन चढेर यतापट्टि ओर के के जाति स्टेसनदेखि घर गयो। सरिता बहिनी पनि रुमतिर, हामी पनि हाम्रो आफ्नो रुमतिर फर्क्यौँ। दुईजना यहाँ हिँड्दै हुनुहुन्छ, थकानले फ्यास फ्यास भएको छ। अब घर पुगेपछि एकदम नुहाउनु मन लागिरहेको छ गर्मीले, ट्यास ट्यास परेको छ। गर्मी, थकान सबै मिक्स भएको छ, मिक्स। गाह्रो हुने भयो, गाह्रो हुने भयो। भिडियो त पुरै अँध्यारो। हामी चाहिँ घर आइसकेको छ। एकदमै थकाइ लागेछ, पसिना पसिना भयो, गर्मी अति नै छ। आजबाट होइन, अझै गर्मी अझै कति दिन मच्चिने हो थाहा छैन, एकदमै गर्मी छ। असिन पसिन हुँदै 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 घर आइपुग्यौँ। म चाहिँ एकछिन यहाँ एसी लगाएको एकछिन चिसो छ, त्यही भएर म चाहिँ यतापट्टि यो झ्यालबाट अलिक चिसो आइरहेको छ, त्यही भएर झ्यालमा लेसिएर बसिरहेको छु। अनि आजको भिडियो कस्तो लाग्यो लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला। अन्तिमसम्म जसले हेरिदिनुहुन्छ उहाँलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। भन्दै यहीँ इन्ड गरेँ। बाई बाई। एकदम तिर्खा लागेको छ।